लाउनु परेन त, यो त गहना त शोभै हुने नारीको लागि त होइन र।
यो त पहिला पहिलाको मान्छेले लाउँछन् के।
तिमीलाई थाहा छ यो सबै लायो भने मेरो आयु एकदम धेरै राम्रो हुन्छ नि, थाहा छ? चुरा लाउँदाखेरि कस्तो राम्रो सुहाउँछ है तिमीलाई चुरा। मलाई त नि म बाँचुन्जेलसम्म यसै गरी सोह्र श्रृङ्गार भएर सजिएको हेर्न मन छ।
कान्छी, कान्छी, कान्छी,
के भयो? त्यसै मलाई हेरेर तर्सिनुहुन्छ।
अरे कान्छी, त कति बेला आइस?
म त राति नै आएको नि, कस्तो नराम्रो सपना देख्यो अनि यहाँ सुत्न आएको।
हो र, मैले पनि आज कस्तो नराम्रो सपना देखेँ हेर्न।
के देख्यो हौ त्यस्तो? म मरेकै सपना देख्यो क्या हौ?
हँ, यसलाई कसरी थाहा भयो यसलाई नै मरेको सपना देखेँ भनेर? कान्छी, तैँले कसरी थाहा पाइस्?
अनि थाहा भइहाल्छ नि, मेरो लागि औषधि हालेको होइन खुबै रिसाएर। मैले सबै सुनेको थिएँ, मैले त खाइनँ, फालिदिएँ।
तँलाई कहाँ मैले मर्ने औषधि हाल्छु त?
अब के थाहा त, औषधि हालेकै हो, जेको भए नि, होइन भने होइन भन्नु के रे। खुबै हेरेको हेरे हुनुभयो त, म मरेन भनेर चिन्ता लाग्यो के हो?
तँ पनि बिहान बिहानै कस्तो अशुभ बोल्छेस्। त्यत्तिकै त आफूले कस्तो नराम्रो सपना देखेर कस्तो तनाव भएको छ, त्यही माथि त पनि झन् तनाव नदेन।
तनाव पो भयो? म मरेको देखेर त खुसी हुनुपर्ने, ओछ्यानमै छमछमी कम्मर हल्लाएर नाच्नुपर्ने, यो घरमा एक्लै राज गर्न पाएँ, बुढो पनि मेरो भयो भनेर ब्रुक ब्रुक उफ्रिनु पर्ने त तनाव पो भएछ है।
अँ भन, तेरो मुख कहिले पो थुन्न सकिन्छ र? अनि त त खुब आधा रातमा आएर मेरै ओछ्यानमा लुसुक्क सुतिछस् त। तैँले चाहिँ के सपना देखिस् र भन्न? कि मै मरेको देखिस्?
त्यस्तो पापी त छैन के म, मान्छे मरेकै सपना देख्नलाई। यहाँ राति कस्तो छोप्नु आएर भूतहरूले लखेटेको, काँचो मासु खाएको, कस्तो कस्तो सपना देखेर यहाँ मुटु नै आउला जस्तो भएको बेलामा त्यस्तो त्यस्तो भन्नुहुन्छ।
तैँले पनि त्यस्तो नराम्रो सपना देखिस्? म पनि हेर्न आज राति कस्तो नराम्रो सपना देखेँ। त पनि सेतै कपडामा, म पनि सेतै कपडामा। पक्कै पनि यो घरमा केही न केही हुन लाग्छ कान्छी।
हो है, एकै दिनमा एकै रातमा दुवैजनाले नराम्रो सपना देखेछ। के हुन्ला होला है? एकचोटि झाँक्री बोलाएर फुकाउँ न।
ल ल कान्छी, त्यसो भए म झाँक्रीबा खोज्न जान्छु, त घरमा कामसाम गरेर बस है त।
आ म त गर्दिनँ कि घरको काम, झाँक्री बा खोज्न मै जान्छु है। कान्छी कता जानु लागेको? ए दिदी, म त उही पर झाँक्री बालाई बोलाउन जान लागेको। अनि हजुर नि?
कहाँ जानु कान्छी, बच्चाहरूलाई घुमाउनु लिएर जानु।
हस् दिदी, राम्रोसँग बच्चाहरू घुमाउनुहोस् है। म पनि छिट्टै झाँक्री बाकोमा पुगेर छिट्टै फर्किनु छ, जान्छु है।
ल ल, राम्रोसँग जानु है, आफ्नो ख्याल गर्नु होला।
हस् दिदी।
होइन, आज यो कान्छी कहाँ चाहिँ गयो त यत्रो बेरसँग? झाँक्री लिएर आउँछु भन्थ्यो त, अहिलेसम्म घरै आउँदिन त यो। म जान्छु भन्दा पनि जान दिनँ, खोप आफै गएको छ। कति बेला चाहिँ आउँछ होली त यो?
कति लामो बाटो, जति हिँडे पनि यो झाँक्रीको घर आइपुग्दैन। आइया, कस्तो कस्तो पेट पनि दुखे दुखे जस्तो भएछ। यो झाँक्री बोलाउने भन्दा बरु घरमै बसेको भए हुन्थ्यो क्या हो। यो खबरै कस्तो सातो लिने गरी तर्साएको।
भाउजू दर्शन नमस्ते। हजुर साँच्चीकै तर्सिनु भएको हो र?
के को दर्शन नमस्ते? मान्छेको यहाँ मुटु पक्लक्कै मुखबाट निक्लिने गरी तर्साउने, अझ तर्सिनु भएको हो र भनेर सोध्ने।
नरिसाउनु न भाउजू, नरिसाउनु। हजुरको मुटु कहाँ निकाल्न दिन्छु र मैले? अनि हजुरको मुटु निस्क्यो भने मलाई कसले पैसा दिन्छ? अनि मैले कसलाई खबर सुनाउनु भाउजू?
ल ल, धेरै मस्का लाउनु पर्दैन। आज चाहिँ मेरो खबर सुन्ने फुर्सद छैन है। दिदीले चाँडै फर्केर आउनु भन्नुभएको छ, म चाहिँ गएँ।
कहाँ जाने कुरा गर्नुहुन्छ भाउजू? यो खबरेको खबरभन्दा महत्त्वपूर्ण काम के हुन सक्छ?
भो, आज त हामीलाई खबरै चाहिएको छैन। हाम्रो घरमा खबरै भन्दा पनि झाँक्रीको आवश्यकता छ। खै छोड्नु मेरो बाटो।
झाँक्री भाउजू, तपाईँलाई कस्तो झाँक्री चाहियो? झाँक्री त मेरो औँलामा फोन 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 नाचिरहन्छ। तपाईँलाई झाँक्री कस्तो चाहियो भाउजू? यत्रो जगल्टा भएको, यति लामो दारी भएको, ढ्याङ्ग्रो कामेर यस्तो यस्तो कामेर थोङ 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 ढ्याङ्ग्रो तताउने, झाडु यसरी फुर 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 गर्ने, कस्तो झाँक्री चाहिएको भाउजू तपाईँलाई?
हो, म आफै जान्छु। फेरि झाँक्री भन्दा बढी पैसा तँलाई दिनुपर्छ।
म भाउजू पर्दैन, यति लामो बाटो छ, तपाईँ कसरी जानुहुन्छ भाउजू? बरु मलाई भनिहाल्नु न, म ल्याइदिइहाल्छु।
हो, बाटो त लामो छ, कसरी जाने होला है?
हजुर।
म नआए पनि म अरूलाई पठाइदिइहाल्छु ल भाउजू।
ल ल ल, आफ्नो आज पेट पनि दुखिरहेछ, घरमा पनि काम गर्दै काम गर्दा आफ्नो।
तिरिक लगा खबरे तिरिक लगा। यति लामो बाटो हिँड्नुभन्दा त आफै झाँक्री भएर जानुपर्छ। अब पैसा चाहिँ जसको गोजीमा भए पनि हात निकालेर मैले आफ्नो मुठीमा पारिहाल्छु। अब ट्रिक लगा खबरे ट्रिक लगा।
होइन, आज यो कान्छी दिनैभरि हराइ त कहाँ चाहिँ गएछ त? यसको त जता गयो त्यतै हराउने बानी कहिले नजाने भयो भनेको। यसको आज आओस् न, यसको त मैले जानेछु। ए हजुर आइपुग्नु भयो?
आइपुगेँ नि। अनि के गर्दैछौ त बाहिर?
यत्तिकै बसिरहेको छु। हेर्नु न, कान्छी झाँक्री लिन गएको अहिलेसम्म आइपुगेको छैन।
झाँक्री रे? किन किन बोलाउनु पर्यो? तिमीलाई कान्छीलाई केही गाह्रो भएको भए भन न, बरु स्वास्थ्य चौकी जाउँ। स्वास्थ्य चौकी पनि जान सकिँदैन भने तिमीहरूलाई गाह्रो हुन्छ भने म घरमै डाक्टर बोलाउँला। किन झाँक्री बोलाउनु पर्यो?
होइन, त्यस्तो त केही पनि होइन, गाह्रो साह्रो पर्यो भने त म भनिहाल्छु नि। यसो घरमा ग्रह शान्ति गरौँ कि भनेर मात्रै हो।
ग्रह शान्ति रे? किन गर्नु पर्यो ग्रह शान्ति? अब यो घरमा तिमी पनि खुसी छौ, कान्छी पनि खुसी नै छ, मलाई पनि राम्रै भइरहेछ, किन ग्रह शान्ति गर्नु पर्यो?
होइन, यसो कहिलेकाहीँ घरमा यसो धामी झाँक्री लाउनु पर्छ नि। आजभोलि सपना पनि कस्तो नराम्रो देख्न थालेको छ, कान्छीले पनि त्यस्तै नराम्रो सपना देखेको छ अरे, त्यही भएर यसो गरौँ कि भनेर हो।
तिमीहरूलाई पनि के के गर्नुपर्छ है? तिमीहरूलाई जसरी गर्दा सुख मिल्छ त्यसरी गर न। आखिर मेरो भन्नु नै तिमीहरू त हो नि, तिमीहरूको खुसी भन्नु नै मेरो खुसी त हो नि है। लक्ष्मी, म स्कुटर उता राखेर आउँछु है, बस्दै है।
होइन, तँ त झाँक्री लिन गए होइन कान्छी, डाक्टर पो बोकेर आएछस् त।
मैले कहाँ डाक्टर ल्याएको हो, घर फर्किँदै थिएँ झाँक्री बोलाएर बाटैमा भेट्नु भएछ अनि लिएर आएको।
मैले बोलाएको हो लक्ष्मी। नमस्ते डाक्टर साहब। तिमीहरूलाई कस्तो छ के छ भनेर चेक गराउनुको लागि डाक्टर ल्याएको हो। डाक्टर साहब, हजुर राम्रैसँग आउनुभयो, म आउँदैछु भनेर फोन गर्नुभएको भए म घरमै लिन आउँथेँ तपाईँलाई।
गाह्रो भएको छैन दाइ, हजुरको घरमा आउनु पनि गाह्रो हुन्छ त मलाई। हजुरले नबोलाए पनि हामी आइहाल्छौँ नि भाउजूहरूलाई भेट्न।
बिचरा नानीहरूले दुःख पाउनु भएछ है, हामी आफै स्वास्थ्य चौकी आइहाल्थ्यौँ नि।
अँ, तँ त गइहाल्छस् नि घुम्न भनेपछि त तँलाई के चाहियो र?
मैले घुम्न भनेछु, स्वास्थ्य चौकी जाने पो भनेको त। बेला बेलामा जाँच गर्नुपर्छ, आफ्नो ख्याल गर्नुपर्छ भन्ने कुरा थाहा छैन?
हे तेरिका, के भएको तिमीहरू भनेको? फेरि झगडा गर्न थाल्यो त यहीँ। झन् मैले तिमीहरूलाई नै सजिलो हुन्छ भनेर डाक्टर नानीहरूलाई घरमै बोलाएको छु त, अब यही चेक गराए भइहाल्यो नि, किन झगडा गर्नु पर्यो? ल भित्र हिँड, अब चेक गराउने भित्र।
बच्चाको स्वास्थ्य, धड्कन, प्रेसर सबै ठिक छ। अनि आइरन चक्की त खाइरहनु भएको छ नि?
खाइरहेको छु नानी।
ए हस्। कान्छी भाउजू आउनुहोस् त।
हजुर कान्छीलाई चेक गर्दै गर्नुहोस्, म चिया पकाएर आउँछु है।
हस् भाउजू, हस्। भाउजू बच्चा सबै ठिक छ, धड्कनहरू पनि सबै ठिक छ। हजुर। नानी खै त प्रेसर नाप्ने देऊ त।
अलख निरञ्जन हो, अलख निरञ्जन। Oh no! Alakh Niranjan. Alakh Niranjan. Alakh Niranjan. Alakh Niranjan. Alakh Niranjan. Alakh. अप्पै भाउजूहरू त हेरे हेरे भयो त, मलाई चिन्यो क्या हो खबरै भनेर।